अब तिलेगङ्गामा आएर घर बनाइयो, बालबच्चा सबै जन्मेर यत्र यत्र भए। यतिन्जेलसम्म हामी बसिरहेको ठाउँमा अहिले 81 आएर यताको उसलाई पनि दियो जग्गा, त्यहाँको जयबागेश्वरीकोलाई नि दियो, त्यसै गरी उठाएर उनीहरूलाई जग्गा पनि दियो, पैसा पनि दियो, गरेर पठायो। हामीलाई पनि तपाईँहरूलाई दिन्छौँ भनेर भन्यो। अब अहिले आज दिन्छु भोलि दिन्छु भन्दा भन्दा 81 कसैलाई थाहा नै नभइकन घर लडाइदियो, घर लडाइदियो। अनि घर लडायो, अब घर सानो छ, हामीलाई उचाल्न पनि दिएन। अनि कोही छोरा एउटाको भाडामा, कोही छोरा एउटाको भाडामा बस्न त जानु पर्यो। अब बालबच्चा ठुलो भए, बालबच्चा त्यसरी चाहिँ बसिरहेका थिए। आएर चाहिँ नि 81 थाहा नै नभइकन घर भत्काइदियो, ल ल घर त लडाइसक्यो रे भनेर सुन्यो। हामी त भाडामा बसेका थियौँ, अब घर छोडेर भाडामा बस्यौँ, पानी चुहियो, पानी चुहिएपछि पानी चुहिएको ठाउँमा बस्न सकेन, आफू त बसेला, बालबच्चा बस्न सक्दैनन्, बनाउन दिएन, फेरि बनाउँ भन्दा बनाउन दिएन गरेर बसेका थियौँ। अब अहिले यसरी यहाँ आएर बसेको 3 महिना भइसक्यो, यो लौरो टेकेर आएर बसेको छ। अब हामीलाई जति जति सक्दो चाँडो चाहियो, तपाईँहरू को कोबाट हुन्छ सबै कुरा उहाँ पुर्याएर हामीलाई छिटो चाहियो, त्यति हो।
यस्तो हो, अब यो डाइरेक्टली यसमा चाहिँ कस्तो छ भने हामी स्थानीय बासिन्दा हौँ, हामी कुनै सुकुम्बासी अथवा चाहिँ जग्गा चाहिँ सरकारी जग्गा अधिग्रहण गरेर बसेको मान्छे होइनौँ, हामी स्थानीय बासिन्दा हौँ। र हामी स्थानीय बासिन्दा र यो पशुपति विकास कोष बिचमा चाहिँ पशुपति विकास कोषको गुरु योजना 2053लाई लिएर विभिन्न चरणको निर्णयहरू भएको थियो। त्यो निर्णय अन्तर्गत चाहिँ यहाँ पशुपति विकास कोषले चाहिँ हामीलाई स्थानान्तरण गर्ने, हामीलाई चाहिँ स्थानान्तरण गरेर गोठाटारमा जग्गा उपलब्ध गराउने र हामी चाहिँ गोठाटार सर्दिनु पर्ने भन्ने हिसाबको चाहिँ एउटा निर्णय, एउटा सम्झौता भएको थियो। त्यही अनुरूपको निर्णयलाई कार्यान्वयन गर भनेर चाहिँ हामीले विगतमा धेरै लामो समयदेखि भन्दै आइरहेका छौँ। र आज आएर चाहिँ पशुपति विकास कोषले चाहिँ अस्ति वैशाख 28 गते, के अरे वैशाख 18-19 गते चाहिँ हाम्रो बस्तीमा सुकुम्बासी बस्तीहरू भत्काउने क्रममा चाहिँ हाम्रो बस्तीलाई समेत भत्काइदियो। त्यसैको विरोधमा चाहिँ हामी यहाँनिर छौँ र अब अहिले विभिन्न चरणका वार्ताहरू भइरहेको छ, तर निष्कर्ष निस्किएको छैन। यो भत्काइसकेपछि अब हामीहरूले चाहिँ अब आफू आफू कोही कता कोही कता अब छरिएर बस्न बाध्य भइहाल्यौँ। त्यहाँ घर भत्किसकेपछि कोही कता गएका छन्, कोही कता गएको छ, कोही भाडामा बसेका छन्, कोही आफन्तकोमा बसेका छन्, कोही अन्य विकल्पमा गएका छन्, त्यो हिसाबमा गएर बसिरहेको छौँ। अब अहिलेलाई चाहिँ हामी अब तितर बितर भएको अवस्था छ। अब यहाँ हामी बिहान रिले अनसन चलाइरहेछौँ। हामीहरू चाहिँ अब यहाँ आफ्नो काम कारबाही काम अन्य कामहरूलाई चाहिँ असर नपर्ने गरेर चाहिँ यहाँ आएर चाहिँ अब यहाँ टाइम मिलाएर कहिले हामी कहिले को गरेर भइरहेको छ। हामी लगभग लगभग 100 घर परिवारहरू छौँ। किन यसको एन्सर पशुपति विकास कोषलाई, पशुपति कोष विकास कोषलाई दिएको छु। हामीले के भनिरहेको छौँ भने बारम्बार पशुपति विकास कोष र पर्यटन मन्त्रालय अर्थात् सरकार पशुपति विकास कोष पर्यटन मन्त्रालय अन्तर्गतको भएको भएर बारम्बार उहाँहरूलाई क्लियर म्यासेज हामीले के दिइरहेको छौँ भने तपाईँहरू गुरु योजना मान्ने कि नमान्ने, नमान्ने ठिक छ, हामीलाई पुनर्वासको व्यवस्था गर्नु पर्यो, किनभने त्यो हाम्रो जग्गा हो, अहिले पनि हाम्रै नाममा छ, रोका भएको छ तर हाम्रै नाममा छ अहिले पनि। दोस्रो अप्सन भनेको होइन त हामी गुरु योजना मान्छौँ, गुरु योजना अनुसार नै तपाईँहरूलाई स्थानान्तरण गर्छौँ भने गोठाटारमा दिनु पर्यो नि त, किनभने हामी मात्रै पहिलो बस्ती होइन, योभन्दा अगाडि पशुपति विकास कोषले 5वटा बस्तीलाई स्थानान्तरण गरिसकेको छ। पशुपतिका वरिपरिका बनकालीका बस्तीहरूलाई चाहिँ सेम प्रक्रिया अन्तर्गत नै स्थानान्तरण गरेर सिटु एरियामा गौरीघाटबाट त्यो के अरे मित्रपाराको ओह्रालोमा भएको त्यो एरियामा स्थानान्तरण गरेको छ। अब हामीलाई पनि स्थानान्तरण गर्ने सिटुमा गर्ने भनेको थियो पहिला, पछि सिटुमा चाहिँ जग्गा पर्याप्त नभएको हुनाले चाहिँ हामीहरूलाई गोठाटारमा स्थानान्तरण गर्छु भनेर सहमति गरेको थियो। अब त्यो निर्णयहरू तपाईँको एकचोटि मात्रै होइन, तपाईँको विभिन्न समयमा 5वटा त निर्णय मात्रै भएको छ। त्यो एरियामा गोठाटारमा 4 आना जग्गा चाहिँ सुलभ मूल्यमा उपलब्ध गराउने भन्ने हिसाबले सबै निर्णय भएको छ। तर ती निर्णय चाहिँ उसैले गरेको निर्णय कार्यान्वयन गर भन्ने मात्रै हाम्रो माग हो। नयाँ स्पेसल 2071 सालमा जुन यिनीहरूले निर्णय गर्यो त्यही निर्णय नै कार्यान्वयन गर भन्ने माग मात्रै हो, नयाँ स्पेसल कुनै स्पेसल मागहरू नै छैन हाम्रो। होइन, हाम्रो त हामीले त कोषलाई क्लियर मेसेज दिएको छौँ, गुरु योजना मान्नुहुन्छ भने तत्काल तुरुन्तै गर्नुहोस्, मान्दिनँ भन्यो भने लिखित रूपमा दिनुहोस्। हामीले अहिले उहाँहरूलाई लिखित एन्सर मागिरहेको छौँ, गुरु योजना मान्न सक्नु हुँदैन भने तपाईँहरू लिखित रूपमा दिनुहोस्, हामी गुरु योजना मान्न सक्दैनौँ भन्नुहोस्। मान्न सक्दिनँ भन्ने बित्तिकै हामी त वैध रूपमा त त्यहाँ पुगिहाल्यौँ भने हामी हाम्रै ठाउँमा बस्छौँ, हामीलाई कुनै आपत्ति छैन। हामीले गोठाटार पशुपति हामीले जुन क्षेत्र छोडेको छौँ नि त्यो त व्यावसायिक क्षेत्र हो, व्यावसायिक एरिया हो, कोर एरिया रिङ रोडमा जोडिएको जग्गा छोडेर गाविस त्यतिखेर जतिखेर हामी बिच निर्णय भएको थियो, जतिखेर हामी सम्झौता भएको थियो, त्यो हिसाबमा त त्यो गाविस थियो। हामीले चाहिँ पशुपति विकास कोषको स्तर उन्नति हुन्छ, राज्यले गर्न लागेको विकासमा बाधा अर्चन नगरौँ भन्ने हिसाबले सहजीकरण गरिदिएको हो। ठिक छ, ल तपाईँहरूले हामीलाई त्यहाँ जग्गा, यहाँ यो जग्गा तपाईँहरू लिनुहोस्, हामीलाई त्यो जग्गा दिनुहोस् भन्ने हिसाबले सहजीकरण गरिदिएको हो। तर यत्रो सहजीकरण गरिदिएर एप्रिसिएट पाउनुपर्ने जनता हो हामी, खास एप्रिसिएट पाउनुपर्ने ठाउँमा आज धरना बस्ने अवस्था आयो। हेर्नुहोस् त, आज त हामी त लगभग लगभग बाटोमा हिँड्ने मान्छेलाई हामीले त सुकुम्बासी भनेर देखिरहेको छ। हामी हाम्रो जग्गा करोडौँ पर्ने जग्गा दिएर त्यहाँको सुन दिएर चाँदी लिँदैछौँ, सुन दिएर चाँदी लिनलाई रेडी भइरहेको छौँ र पनि हामी माथि चाहिँ यो त प्रकारको अन्याय हुनु भनेको चाहिँ एकदम आश्चर्यजनक छ। स्पेसल्ली यो गभर्मेन्ट, जुन जेनजी गभर्मेन्ट, जुन नयाँ गभर्मेन्ट, जुन जान्ने गभर्मेन्ट भनिन्छ, त्यो जान्ने गभर्मेन्टको पालामा आएर अन्यायमाथि अत्याचार भयो क्या। विगत 30 वर्षदेखि 2053 जब गुरु योजना लागू भयो त्यतिखेर नै हाम्रो बस्तीहरू रोका भयो, 53 सालदेखि नै है, त्योभन्दा अगाडिदेखि रोका भएको, तर आधिकारिक रूपमा 53 सालदेखि रोका भयो। रोका भएर हामीले पाउनु हाम्रो जुन सम्पत्तिको अधिकार हनन भयो है। राजाको शासन थियो, ल राजाको शासन थियो, त्यस्तो भयो। गणतन्त्र आयो, निर्णय होइन तपाईँहरूलाई दिने हो, गोठाटारको जग्गा हालसाबिक हुन बाँकी छ, मुद्दा परेको छ, त्यो मुद्दा सिद्धिसकेपछि तपाईँहरूलाई दिने हो भन्दै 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 गएको थियो। 79 सालमा मुद्दा टुङ्गियो, यो खुल्ला भयो, फुक्का भयो। फुक्का भएपछि ल यसलाई गर्नुहोस्, ल अब हामी हालसाबी गरेर दिन्छु भन्यो। हालसाबीको प्रोसेस अगाडि बढ्दै थियो। फेरि 81 सालमा पशुपति विकास कोषले नै अब दिनको लागि अन्तिम जहिले पनि के गरिरहेको छ भने अरू बस्ती छाड्दा पनि अन्तमा चाहिँ एउटा कार्यटोली गठन, परिषद पशुपति विकास कोषको परिषदबाट एउटा कार्यटोली गठन गर्ने र कार्यको टोलीको निर्णय अनुसार चाहिँ जग्गा कहाँ कसरी दिने भन्ने गर्दथ्यो। हाम्रो केसमा पनि त्यो कार्यटोली 2081 सालमा गठन भयो। गठन भइसकेपछि ल दिने भन्ने कुरा आयो। दिने भन्ने भनिसकेपछि गठन भएर उसले त्यो जग्गा स्थलगत निरीक्षण गर्यो, यो एरियामा दिन्छु भनेर एरिया छुट्यायो। त्यसमा हाम्रो तर्फबाट भएकामा जुन साथीहरू हुनुहुन्थ्यो, पीडितहरू हुनुहुन्थ्यो, उहाँहरूले ल हुन्छ ठिक छ, ल यही एरियामा भए पनि हुन्छ, ल प्रोसेस अगाडि बढाउनुहोस् भनेपछि ल हुन्छ, ल माग गर्ने भनेर समितिबाट त्यो समितिले माग गर्ने भनेर निर्णय गर्यो। निर्णय गरेर यहाँ आएर निर्णय बुझायो। अब यो निर्णय बुझाइसकेपछि अब फर्दर प्रोसेस के त भन्दा हालसाबी गरेर दिइहाल्ने हो। अब हालसाबी प्रक्रिया हुँदैछ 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 भन्दै गर्दाखेरि अस्ति चाहिँ तपाईँको यो नयाँ सरकार चेन्ज भइसकेपछि अस्ति चाहिँ सर्लक्क ल्याएर भत्काइदियो। अब भत्काउँदाखेरि अब हामी गयौँ, जिल्ला प्रशासन कार्यालयमा गयौँ। जिल्ला प्रशासन कार्यालयमा गइसकेपछि जिल्ला प्रशासन कार्यालयमा कुरा भयो। कुरा भइसकेपछि अनि जिल्ला प्रशासनमा चाहिँ कस्तो अफवाह फैलाइदिएको रहेछ भने पशुपति विकास कोषले चाहिँ उहाँहरूले चाहिँ पैसा लिइसकेको, र पैसा लिएर पनि स्थानान्तरण नगरेको, के अरे जग्गा छोडेर नगएको भन्ने खालको पठाउनु भएको रहेछ। अनि उहाँ जिल्ला प्रशासन कार्यालयमा गएर हामीले हाम्रो डकुमेन्टहरू देखायौँ, हामीसँग भएका सम्झौता देखायौँ, अनि त्यो हामीसँग पशुपति विकास कोषले गरेको निर्णय देखायौँ। निर्णय देखाइसकेपछि चाहिँ उहाँले के भन्नुभयो भने अब अहिलेलाई अहिले ठिकै छ, त्यसपछि म पशुपति विकास कोषबाट बाँकी डकुमेन्ट माग्छु र त्यसपछि के फर्दर प्रोसेस के गर्नुपर्छ हामी गरौँला, अहिलेलाई ढुक्क भएर जानुहोस् भन्ने हिसाबले कुरा गर्नुभयो। अनि हामी फर्केर आयौँ। फर्केर आइसकेपछि तपाईँको भोलिपल्ट दिउँसो चाहिँ भत्काइदियो कि, किनभने लगभग लगभग त्यो अब हामी भत्काउँछ, किनभने हामी न सुकुम्बासी, न अव्यवस्थित बस्ती, न सरकारी मापदण्डभन्दामा परेको बस्ती केही पनि थिएन नि त। किनभने पशुपति विकास कोष र हामीसँग फेरि पशुपति विकास कोषको अधिकार चाहिँ तपाईँको बागमती सभ्यता जतिकै अधिकार छ क्या। उसले चाहिँ उसको क्षेत्रभित्र नेपाल सरकारले पनि त्यत्तिकै उसको स्वीकृति बिना प्रवेश गर्न पाउँदैन। तर यिनीहरूले चाहिँ आफ्नो गेमभित्रभित्र अलग्गै गेम बनाएर यिनीहरूले जबरजस्ती पेलेर जाने हिसाबले चाहिँ भत्काइदिएको रहेछ क्या बस्ती। जसमा चाहिँ तपाईँहरूले नोट गर्नुभएको होला, त्यतिखेरको भिडियोहरू पनि आएको थियो। हाम्रो यहाँको वडा अध्यक्ष, यहाँको स्थानीय वडा अध्यक्ष, जति पनि बस्ती भत्कियो स्थानीय वडा अध्यक्षको नेतृत्वमा भत्कियो नि। यहाँ हाम्रो केसमा चाहिँ स्थानीय वडा अध्यक्षले यो सुकुम्बासी बस्ती होइन, यो स्थानीय बस्ती हो, उहाँहरू बिच सम्झौता भएका छन्, विभिन्न निर्णय भएको छ, यो निर्णय पालन गरिसकेपछि मात्रै भत्काउन मिल्छ, अहिले भत्काउन मिल्दैन भन्दा भन्दै जबरजस्ती रूपमा भत्कियो। हजुरहरूले नोट गर्नुहोला, यो बस्ती भत्कियो, अन्य सम्पूर्ण बस्ती भत्काउँदा काठमाडौँ महानगरपालिकाले नेतृत्व लिएको छ, तर हाम्रो बस्ती भत्काउँदा मात्र गृह प्रशासनले भत्काएको छ। एकजना पनि कोही काठमाडौँ महानगर त्यो बस्ती भत्काउँदाखेरि त्यहाँनिर पुरातात्विक बस्ती हो नि त। हामी त कस्तो हो भने तपाईँको यो विश्व सम्पदा सूचीभित्रको बस्ती हो, विश्व सम्पदा सूचीभित्रको बस्ती हो। विश्व सम्पदा सूचीभित्रको बस्तीलाई भत्काउनको लागि विभिन्न निकायबाट स्वीकृति लिनुपर्छ, तपाईँको पुरातत्व विभागबाट लिनुपर्छ, युनेस्कोबाट लिनुपर्छ, विभिन्न ठाउँबाट लिनुपर्छ। कुनै काहीँ केही पनि पत्रचार हुँदा हुँदा स्थानीय निकाय र ओडामा समेत 19 गते बस्ती भत्किएको छ, दुईटा निकायमा तोक लागेको छ 21 गते बस्ती भत्किएको पर्सिपल्ट। यो हिसाबले हाम्रो बस्ती भत्किएको छ। र आजसम्म पनि जुन गैर कानुनी हिसाबमा जुन बस्ती भत्काइयो र अहिलेको सरकार जुन न्यायको प्रतिमूर्तिको रूपमा हामीले पनि लिइरहेको छौँ, त्यही भएर त हामीले हेर्नुहोस् त आज 101 दिन हुँदासम्म कहीँ पनि गएर कुनै नाराबाजी गरेका छैनौँ, बाटो बन्द गरेका छैनौँ। हामी पनि माइती घर बण्डालामा गएर उफ्रिन सक्थ्यौँ नि, त्यहाँ गएका छैनौँ। हामीले सम्बन्धित निकायमा शान्तिपूर्ण धरना गरिरहेका छौँ, एकदम संयमताका साथ शान्तिपूर्ण गरेर अहिलेको सरकारलाई सहयोग गर्नुपर्छ, घेराबन्दी गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले अहिलेसम्म चाहिँ गरिरहेको छौँ। तर अब यही नै हिसाब हो भने चाहिँ अब सकिँदैन, नसकिने अवस्थामा आइसक्यो। किनभने 101 दिन एउटै विषयलाई जुन निर्णय भइसकेको कुरा, नयाँ निर्णय के नयाँ माग पनि होइन, नयाँ निर्णय गर्नुपर्ने पनि होइन। 2071 सालमा भएको छ, 2073 सालमा भएको छ, 2081 सालको समितिले पनि गरेको छ। पशुपति विकास कोष स्वयं आफैले निकालेको विज्ञप्ति छ, 2080 साल जेठ 15 गते निकालेको विज्ञप्तिमा पनि बकाइदा त्यसमा पनि लेखेको छ, गोठाटारको जग्गा हालसाबी गर्ने प्रक्रियामा छ। हालसाबी गर्नको लागि हालसाबी गर्नुपर्ने कारणहरूमध्येमा चाहिँ एउटा चाहिँ यो पशुपति विकास स्थानीयहरूलाई, तिलगङ्गा स्थानीयहरूलाई स्थानान्तरण गर्नुपर्ने छ। सम्पूर्ण कुराहरू यथावत, सम्पूर्ण कुराहरू अलरेडी नै निर्णय भइसकेको चिजलाई खालि एक्जिक्युट गर्नलाई मात्रै किन समस्या हैन? कुनै गैर कानुनी माग हो भने प्रमाण गरिदिनुहोस्, लेखेर दिनुहोस् भनेर बारम्बार भनिरहेछौँ। लेखेर जब हाम्रो यस क्षेत्रको यस क्षेत्रको क्षेत्र नम्बर 4 को मान्य पुकार बमजीले पत्र पठाउनु भएको छ, आधिकारिक धारणा के हो तपाईँहरूको, उहाँहरूले पाउनुपर्ने हो कि होइन, उहाँहरूले देखाउनु भएको डकुमेन्ट फेक हो भने फेक हो भन्नुहोस्, होइन भने यदि डकुमेन्ट सही छ भने उक्त डकुमेन्ट अनुसार कार्यान्वयन गर्न कहाँ कस्तो प्रब्लम छ, प्रब्लम भएको कुरालाई फुकाउनको लागि महान्यायाधिवक्ताको कार्यालयमा जानु परे पनि जाउँला, त्यहाँ लगौँला भनेर उहाँले पत्र पठाउनु भएको छ भने यहाँबाट एन्सर जाँदैन, एन्सर जाँदैन। अस्ति हामीले आज 101 दिनदेखि आजदेखि हामीले दोस्रो चरणको आन्दोलनको घोषणा गरेका थियौँ। हामीले यहाँ पत्र पनि बुझाइसकेको थियौँ। हामीले यो आजदेखि यो दुइटै गेट बन्द गर्ने र दोस्रो उतापट्टि अर्को गेट छ, काम कारवाही नरोक्ने तर साङ्केतिक रूपमा यो दुईवटा गेट चाहिँ बन्द गर्ने भनेर हामीले दोस्रो चरणको घोषणा गरेको थियौँ। उहाँले हाम्रो यहाँको सदस्य सचिवज्यूले वडा अध्यक्षज्यूलाई बोलाएर वडा अध्यक्षज्यूसँग कुरा गरेर हाम्रो यो अहिलेलाई मैले काम गर्छु, म काम गर्न थोरै समय दिनुहोस्, म काम गर्छु, म तपाईँहरूको यो तपाईँहरूलाई देखिएको छ, तपाईँहरूलाई पाउनुपर्ने देखिएको छ, मैले बुझेको छु, अब के गर्नु, म आउँदैछु, म गर्छु भनेर भन्नुभएको छ मुखले, तर व्यवहारमा देखिएन क्या। तपाईँको लगभग लगभग एक हप्ता भयो होला एउटा मान्यज्यूबाट आएको चिठीको जवाफ, उहाँले चिठी जवाफ दिन आउनुभयो भने फेरि हामीले अनि माथिल्लो लेभलमा जान पाइयो नि त, किनभने प्रोसेसमा जानु पर्यो, उहाँले आधिकारिक हो कि होइन, हामीले जुन डकुमेन्टहरू देखाएको छ उहाँ पशुपति विकास कोषले जल्यो भन्छ, सम्पूर्ण डकुमेन्ट कागज किताबहरू केही पनि बाँकी छैन, जेनजी आन्दोलनमा सब जल्यो भन्नुहुन्छ। अब हामीसँग भएको डकुमेन्टहरू त हामीसँग त फोटोकपी हुने हो, त्यो फोटोकपी उहाँहरूलाई दिएका छौँ, सम्बन्धित वडा कार्यालयमा दिएका छौँ। वडा कार्यालय उक्त उहाँहरूले जल्यो जल्यो भनेको भएर वडा कार्यालयले प्रतिवेदन, यो वडा कार्यालयले बनाइदिएको प्रतिवेदन, उहाँले प्रतिवेदन बनाएर उहाँलाई पनि दिइसक्नुभयो र मान्यज्यूलाई पनि बुझाइसक्नुभयो र सम्बन्धित अन्य निकायहरूमा पनि बुझाइदिइसक्नुभयो। अब उहाँले बनाएको प्रतिवेदन छ हातमा मसँग, हेर्नुहोस् है, प्रतिवेदनमा बकाइदा रूपमा हामीले देखाएका डकुमेन्टहरू सम्पूर्ण चाहिँ योसँग यो, योसँग यो भनेर जोइनिङ हुन्छ नि त डकुमेन्टहरू त, किनभने डकुमेन्ट भनेको फुत्त आउने चिज होइन, एउटा डकुमेन्ट अर्कोसँग, र लगभग लगभग सबै डकुमेन्ट चाहिँ त्यो विज्ञप्ति अघि मैले हजुरलाई विज्ञप्तिमै मेन्सन गरेको छ। गोठाटारमा दिने कुरा, कति आना दिने कुरा, कति कसरी जाने कुरा, सम्पूर्ण कुरा त्यसैमा मेन्सन छ। ती सबै कुरा भइसक्यो, प्रमाणित सबै डकुमेन्ट चाहिँ त्यही विज्ञप्तिले प्रमाणित गरिरहेको अवस्था छ। र पनि उहाँहरूले कुनै पनि डिसिजन नै नलिने के, कि हुँदैन भनिदिनुहोस् कि हुन्छ भनिदिनुहोस्, त्यति हो। हुँदैन भन्नुहुन्छ भने हामी अर्को तरिकाबाट जानुपर्ने हुन्छ, हामी त्यही हिसाबमा जान्छौँ। हुन्छ भन्नुहुन्छ भने कसरी जाने त्यसमा जाउँ। अब हामी समन्वय गर्न, सजिलो गर्न, सरलीकरण गर्न हामी रेडी छौँ। हामी उहाँहरूलाई स्थानान्तरण नै हुनुपर्छ भनेका पनि छैनौँ, पुनर्वासमा पनि हामी रेडी छौँ, हामी हाम्रो ठाउँमा बस्नलाई पनि रेडी छौँ। स्थानान्तरण गर्न सकिँदैन भने पुनर्वासमा पनि रेडी छौँ। अब उहाँहरूलाई चाहिने सम्पूर्ण अप्सनहरू हामी दिन, डकुमेन्ट जल्यो भन्नुहुन्छ, हामीले डकुमेन्टको प्रतिलिपिहरू ल्याएर दिएका छौँ, होइन। अब उहाँहरूले मगाउनु पर्ने डकुमेन्टहरू हामी आफै गएर दौडधुप गरेर मगाएर ल्याएर दिइरहेका छौँ। हामीले उहाँहरूलाई यतिसम्मको डकुमेन्ट बुझाइदिइसक्यौँ कि हालसाबिक प्रक्रिया झ्यालमा गएर अड्किएको छ, सबै सिद्धिसकेको छ मालपोतमा। हालसाबिक प्रक्रिया झ्यालमा यहाँबाट दिने, राजस्व तिर्ने र हालसाबी भएको कागज लिन मात्रै बाँकी छ। अनि हालसाबी गर्दाखेरि जो व्यक्तिले हालसाबी गरेको, पशुपति विकासले जो व्यक्तिलाई खडा गरेको, अहिले त सबै टिम नै नयाँ छ, उहाँ टिम नै नयाँ भइसकेपछि पुरानो टिमसँग कोअर्डिनेटर कसले गरेको, कसरी गरेको भनेर सबै ल्याएर सम्बन्धित व्यक्ति ल्याएर यहाँ ल्याएर गरिदिँदाखेरि पनि उहाँले भेट्नु भएको छैन। अनि काम गर्न आउनुभएको भए काम गर्नु पर्यो, काम गर्न नआउनु भएको भने चाहिँ मार्ग यस्तो भन्छ नि, त्यो गरिदिनु पर्यो क्या। अब चाहिँ हामी चाहिँ होइन, 101 दिन भइसक्यो, हिजो आउनुपर्ने पत्र हिजो आएको छैन, आज पनि आएको छैन, भोलि पनि आउँदैन भने त बाटो कसरी हुन्छ त?
कि संस्थागत रूपमा कानुनी हिसाबमा जाने जाउँ भनेर भन्नुभएको छ, हामी कानुनी हिसाबमा जान्छौँ भनेर बसिरहेको छौँ। अब कानुनी हिसाबमा पनि नजाने हो भने त के अब हामीले पनि यहाँ धरना गर्नुपर्ने हो कि चाहिँ हामीले सामूहिक आत्मदाह गर्नुपर्ने हो कि? आजकल त आत्मदाहको फेसन चलेको छ, कि हामीले पनि न्याय पाउनलाई त्यही गर्नुपर्ने हो भने एक दुईजनाले गर्नु पर्ला नि त, त्यसको लागि हामी पनि रेडी हुन्छौँ। तर होइन भने न्याय लिनको लागि न्याय मर्दैन भन्दै गर्दाखेरि सम्मानीय बालेनज्यूले बारम्बार अस्तिको स्ट्याटस पनि हेर्नु होला, लगभग ठ्याक्कै हामीले लेखेको जस्तै लाग्यो कि उहाँको स्ट्याटस है। उहाँले अस्ति लेख्नु भएको थियो नि, अस्ति आएको थियो नि स्ट्याटस, ठ्याक्कै ढिला हुन्छ, यस्तो हुन्छ, म एक्लो छु, ठ्याक्कै हाम्रो लागि ल्याए जस्तो। आखिर त हामी एक्लो भयो नि त। हामीले हाम्रो पुर्खौली सम्पत्ति के अरे एयरपोर्टको 5 मिनटमा रहेको, पशुपति नाथको आँगनमा रहेको यस्तो बहुमूल्य सम्पत्ति पशुपति विकास कोषलाई होइन सहजीकरण गरिदिएर दुःख पाउनु भनेको त हामी एक्लो हुनु होइन, राष्ट्रको लागि दिएको हो नि त, गरेको योगदान हो नि त। उनीहरूले त हामीले रथ यात्रा, सिन्दुर यात्रा गरेर लानुपर्ने हो त्यहाँनिर, थाहा पाउनुभयो हामीले जुन योगदान गरेको छ। म हजुरको मिडिया मार्फत सोध्न चाहन्छु, कुनै पनि यो सम्बन्धित निकायमा बस्ने सम्पूर्णलाई उहाँहरूको जति पनि सम्पत्ति छ सरकारी मूल्याङ्कनमा उपलब्ध गराइदिनुहुन्छ, हामीलाई गराइदिनुहुन्छ, सोध्छु उहाँलाई। किनभने हामीले उहाँहरूको निर्णय अनुरूप हाम्रो सम्पत्ति सरकारी मूल्य दर भाउमा उपलब्ध गराइदिएर स्थानान्तरण हुन्छु भनेर भनेको हो। उहाँहरूले गरिदिनुहुन्छ, उहाँहरूले सक्नुहुन्छ होइन? उहाँहरूको पनि त बसोबास होला, घरबार होला, उहाँहरूको घरबार गर्न सक्नुहुन्छ, सुन्नु नि त। अनि उहाँहरूले आफूले गर्न नसक्ने चिज हामीले गरिरहेको छौँ। हामीले हाम्रो कोर बिजनेस एरियामा भएको भूमि दिएर चाहिँ गोठाटार जस्तो ठाउँमा स्थानान्तरण हुन्छु भनेर रेडी भएको मान्छेलाई एप्रिसिएट गर्नु छ त आज यो अवस्थामा पुर्याउनु भनेको चाहिँ यो चाहिँ एकदमै यो लोकतन्त्र, गणतन्त्र, जे जे तन्त्र भने पनि यो भन्दा लाज मोर्दो तन्त्र अरू के पनि भएन। किनभने विगतकाले पनि केही गरेनन् होइन, विगतकाले के तपाईँहरूको हुँदैछ हालसाबी गर्ने बित्तिकै हुन्छ भन्दै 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 बसिरहेको थियो, गरेको थिएनन्। अब अन्याय त्यतिखेरै भएको थियो, अब अहिले घर भत्केर अत्याचार भयो क्या। त्यतिखेर अन्याय भएको हो, अन्याय त्यतिखेरैदेखि भएको हो, तर अब अहिले आएर अत्याचार भयो क्या। किनभने अब त बास पनि हटाइदियो नि त, होइन त। हिजो अस्तिसम्म त्यो एरियामा हाम्रो व्यवसाय थियो, त्यहाँबाट खान लाउन बस्न हामीलाई सबै पर्याप्त थियो। हामी त्यो एरियामा हामी जागिर खाने मान्छे छैन, सबै व्यवसाय गर्ने मान्छे हो। आज हाम्रो व्यवसाय खोजिदियो, बास खोजिदियो, गाँस खोजिदियो, अनि आनन्दले सुतेर चिर निन्द्रामा सुतेर बसिरहेको छ। हामीले एकपटक होइन, मन्त्रालयमा के अरे प्रधानमन्त्रीको कार्यालयमा दुईचोटि निवेदन बुझाइसक्यौँ। हामी तेस्रो निवेदन बुझाउन जाँदैछौँ भोलि। हामी यहाँको एन्सर आइसकेपछि एकैचोटि जाने भनेर कुरेर बसिरहेको, दुईचोटि निवेदन बुझाइसक्यौँ। सम्बन्धित मन्त्रालयमा तीनचोटि मिटिङ भइसक्यो होइन। तर दिनुपर्छ भन्ने कुरामा डाउट छैन, कागज आधिकारिक होइन भन्ने कुरामा पनि उहाँहरूलाई डाउट छैन भन्नुहुन्छ, अनि दिनुपर्छ भन्ने कुरामा पनि डाउट हुन्छ। अब कार्यान्वयन गर्नुहोस् न हजुर भन्दाखेरि के भने जस्तो के सबै चुप मौन। कार्यान्वयन गर्नु जब पाटो आउँछ मौन, जब कार्यान्वयन गर्न सकिँदैन भने उहाँले हिजो 5 मिनटको डिसिजन लिएर भत्काउनु भएको रहेछ नि त। आज हामीले बुझ्दै जाँदा त हिजो 5 मिनटको डिसिजन कुनै पनि बुझ्ने मान्छे बुझ्नेलाई छानेको होला नि त। हामीले बुझ्ने छानेको मान्छेले केही पनि नबुझिकन डिसिजन लिएर भत्काइदिने अर्काको घर। अब भत्काइसकेपछि अब यो स्थानान्तरण गर्नुपर्ने देखिएको छ, डकुमेन्टले भनेको छ, राज्यले निर्णय गरेको छ भनिसकेपछि अब त्यसमा जानु पर्ला नि त फर्दर प्रोसेसमा। हामीले अहिलेसम्म मिडियाबाट पनि सकेसम्म टाढा बस्यौँ, अनि त्यसपछि हामीले विरोध गरेनौँ, सडकमा काहीँ गरेनौँ, काहीँ नाराबाजी काहीँ कतैखेर। तपाईँले बुझ्नु होला, जिल्ला प्रशासन कार्यालयमा गएर बुझ्नु होला, घर भत्काउँदाखेरि पनि हामीले एउटा मात्रै दुईवटा चिज मात्रै मागेको थियो। एउटा स्थानीय क्लबको भवन छ, त्यहाँ स्थानीय भवन छ, हामीले जात्रा पर्व गर्ने भवन छ, यो भवन एउटा नभत्काइदिनुहोस् है, त्यहाँ मन्दिर छ, मन्दिरको संरक्षण गर्नुहोस् है, त्यो मन्दिर भत्केला नि, त्यसले जस्ताले टाँगेर मात्रै राखेको छ भनेर हामीले त्यति मात्रै अनुरोध गरेका थियौँ। भत्काउने कुरा किनभने हामीसँग कागज बोकेर बसेको थियौँ, हामी त कानुनी रूपमा थियौँ। आज भत्काए पनि भोलि त यिनीहरूले दिनै पर्छ। हामीले त बारम्बार फेरि स्थानान्तरण गर भनेर त हामी बारम्बार आएको थियो। भत्काउनुभन्दा 20 दिन अगाडि पनि हामीले यहाँ निवेदन दिएका छौँ, दर्ता गरेका छौँ निवेदन। भत्किनुभन्दा 20 दिन अगाडि पनि निवेदन दर्ता गरेर हामीलाई स्थानान्तरण गरिदिनुहोस्, यो अत्याचार भइसक्यो, 30 वर्ष भयो तपाईँले रोका गर्नुभएको, स्थानान्तरण गर्न सक्नु हुँदैन, खुल्ला गर्नुहोस्, हामी हाम्रो घरलाई पुनर्निर्माण गर्नु छ भने पुनर्निर्माण गर्छौँ, अरू के कसो गर्नुपर्छ आफ्नो हिसाबले गर्छौँ, कि स्थानान्तरण गर्नुहोस् कि खुल्ला गर्नुहोस् भनेर तपाईँको भत्किनुभन्दा 15 दिन अगाडि आएर यहाँ मन्त्रालयमा निवेदन दिएका थियौँ। त्यति गर्दा गर्दै पनि हाम्रो तर्फबाट हामीले एउटा नागरिकले गर्न सक्ने पहल जति सब गर्दै गर्दा पनि एउटा संस्थाले, अधिकार सम्पन्न संस्था हो फेरि यो, यसको अधिकारले यो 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 जुन चिज हामीले अहिले कुरा गरिरहेको छौँ मन्त्रालयबाट, त्यहाँ गरिरहनु पर्ने आवश्यक नै छैन।
यो यसको ऐन, जुन ऐन टेकेर यसले अन्य बस्तीहरू स्थानान्तरण गर्यो, गुरु योजना लागू गर्यो, त्यो ऐनले नै हामीलाई स्थानान्तरण गर्न दिएको छ। यसलाई योसँग आफ्नो बकाइदा अब योसँग बलियो ऐन छ। यसको ऐन भनेको तपाईँको लगभग लगभग बागमती सभ्यताको ऐन जस्तै छ। यसले आवश्यकता परेको खण्डमा अधिकरण गर्ने र अधिकरण गरेका बस्तीहरूलाई चाहिँ पुनर्स्थापना गर्ने अथवा चाहिँ चलन चल्तीको चाहिँ मूल्य के अरे मुआब्जा दिएर पठाउने छ। अब चलन चल्तीको मुआब्जा देऊ भनेर त्यतिखेर हाम्रो बुवा बाजेहरूले भन्दाखेरि पनि सक्दिनँ हजुर, पशुपति विकास कोषसँग बजेट छैन, हजुरहरू चाहिँ न्यूनतम मूल्यमा मानिदिनुहोस्, यो सरकारी मूल्यमा मानिदिनुहोस्, हजुरहरूलाई सरकारी मूल्यमै घडेरी उपलब्ध गराउँछौँ भनेर हात जोडेर तपाईँको भए नभएको चिजहरू देखाएर गर्ने। अनि अब अहिले दिनुपर्ने अवस्थामा आइसकेपछि चाहिँ अब शान्त मौन भएर बस्दिने। यो समस्याले एकदमै जटिल, सबभन्दा ठुलो समस्या अहिले हो होइन भनिदियो भने पनि हाम्रो बाटो खुल्छ नि त। तर यहाँ चाहिँ मौनता भएको छ के, मौनता भएको छ। दिनुपर्छ, दिनुपर्छ, अनि के दिने, के दिनुपर्छ, जग्गा दिनुपर्छ, कहाँ दिनुपर्छ, गोठाटारमा दिनुपर्छ, कति दिनुपर्छ, 4 आना दिनुपर्छ, सबै थाहा छ, सबै निर्णय भएको छ, सबै थाहा छ। तर कार्यान्वयन कहिले गर्ने भन्यो भने खै थाहै छैन। यस्तो अवस्था छ।
जस्तै अब यो तपाईँहरू यसरी बसिराख्दाखेरि चाहिँ मतलब यो संस्थाले चाहिँ हजुरहरूको आवाज चाहिँ किन नसुनिरहेको जस्तो लाग्छ हजुरहरूलाई?
होइन, यस्तो छ क्या, यो यहाँ कस्तो देखियो भने तपाईँको पहिल्यैदेखि नै पहिला चाहिँ तपाईँको 8 वर्ष यो पशुपति जहाँ हामीलाई स्थानान्तरण गर्ने भन्यो, यिनीहरूले 71 सालमा पत्रिकामा निकाल्यो, यस्तो के अरे स्थानान्तरण गर्ने पत्रिकामा चाहिँ यो बस्ती चाहिँ हामी चाहिँ अधिकरण गर्छौँ पशुपतिको गुरुयोजना अन्तर्गत भनेर निकाल्यो। त्यसपछि हामीले अनि हामी आएनौँ, हामी मानेनौँ, किनभने सिटुमा जग्गा पर्याप्त थिएन, पर्याप्त जग्गा सिटुमा नभइसकेपछि हामी मानेनौँ। सिटु भनेको तपाईँको तिलङ्गा अस्पतालभन्दा पछाडिपट्टि त्यहाँ स्थानान्तरण गर्ने कुरा थियो पहिला, त्यहाँ जग्गा पर्याप्त छैन, सबैलाई पुग्ने छैन, अनि तपाईँले कहाँ स्थानान्तरण गर्नुहुन्छ त भन्ने कुरा आइसकेपछि भएन। त्यसपछि हामीले चलन चल्तीको मूल्य माग्यौँ, पहिला चलन चल्तीको मूल्य दिनुहोस्, हामी चलन चल्तीको मूल्यमा जान्छौँ, हामी आफ्नो व्यवस्था आफै गर्छौँ भन्यो। अनि उहाँहरूले के भन्नुभयो भने तपाईँहरू भनेको पशुपतिनाथको गण हुनुहुन्छ, पशुपतिनाथको गण चाहिँ पशुपति छोडेर जान मिल्दैन, हजुरहरू यस्तो नभनिदिनुहोस्, हजुरहरूलाई समीपमा गोठाटार समीपमै छ, हजुरलाई गोठाटारमा जग्गा उपलब्ध गराउँछौँ भनेर भन्नुभयो। त्यसपछि 2071 साल 1 महिना 3 गते परिषदले निर्णय गरेर गोठाटारमा 4 आना जग्गा दिने भन्यो। त्यसपछि पनि हामीले मुआब्जा लियो, त्यसपछि पनि हामी आएनौँ, मुआब्जा लिनलाई आएनौँ। त्यसपछि फेरि अनि उहाँहरूले चाहिँ 71 साल 9 महिना 4 गते होइन, 9 महिना 4 गते उहाँहरूले समिति गठन गर्नु। ल हामी त्यहाँ त्यतिखेर त्यो त गाविस थियो, डाँडै डाँडा थियो। अनि उहाँहरूले किन ल ठिकै छ, अब हामी चाहिँ तपाईँहरूलाई तुरुन्तै सारिहाल्छौँ के अरे भनेर उहाँहरूले चाहिँ समिति गठन गर्नुभयो। त्यसलाई सहजीकरण गर्न समिति, त्यो समिति गठन भए पश्चात त ल ठिकै छ। अनि उहाँहरूले के भने तपाईँहरूको व्यवसाय यहीँ हुन्छ, हामी गृहयोजना पनि लेखेको छ, यो त्यो जुन एरियामा हामी बसेको थियो व्यावसायिक एरिया हो, त्यो व्यावसायिक एरियामा चाहिँ विभिन्न प्रकारको चाहिँ पसलहरू त्यहाँ बनाउँछौँ, त्यो पसलहरू चाहिँ हजुरहरूलाई नै हामी उपलब्ध गराउँछौँ भनेर उहाँले घाँसको व्यवस्था त्यहीँ गराउँछु, बाँस मात्रै स्थानान्तरण गरिदिनुहोस् भनिसकेपछि अनि हामीले मानेका थियौँ। त्यो अवस्थामा त्यसरी त्यो गरिसके विभिन्न त्यसपछि पनि धेरै सहमति भयो। यसरी गरेको गुरुयोजना बढाइएको गुरुयोजना आज आएर चाहिँ तै चुप मै चुप अवस्थामा गएर उहाँहरू बसेर आफूले लिनुपर्ने पाटो लिइहाल्नुभयो, अनि आफूले दिनुपर्ने दायित्व चुप्पो लाएर बस्नुभयो क्या।
उहाँहरूले चाहिँ त्यस्तो केही अब यसरी बसिरहेको केही प्रतिक्रिया चाहिँ दिनुभएको छ?
उहाँहरूको प्रति हुन्छ, दिन्छु, गर्छु, त्यो सधैँ छ क्या। त्यो हिजो भर्खर पनि हामीले, हिजो होइन अस्ति पनि हामीले सदस्य सचिवसँग भेटेर यही कुरा गऱ्यौँ। त्योभन्दा अगाडि वडा सचिव आउनुभएको थियो, त्योभन्दा अगाडि चाहिँ हाम्रो मान्यज्यू क्षेत्र नम्बर 4 को मान्यज्यू आउनुभएको थियो। उहाँहरूसँग बस्दाखेरि प्रति उहाँले गर्नुहुन्छ, हामीले गर्ने, हामीले हुन सक्ने सबै चिज गर्छौँ, हामी गर्छौँ, यो चिज गर्दैछौँ, अलिकति समय लाग्ला, हामी गर्छौँ भन्नुहुन्छ। तर त्यो समय उहाँले मन्त्रालयमा, यो मन्त्रालयमा मिटिङ हुँदाखेरि उहाँले के भन्नुभएको थियो भने हाम्रो भत्काउने बित्तिकै त परिषद सदस्य सबै उसमा परिहाल्यो, निलम्बनमा परिहाल्यो, सबै नयाँ समिति गठन हुने भयो। नयाँ समिति आएको 15 दिनभित्रमा तपाईँहरूको सम्पूर्ण कामहरू सिद्धिसक्छ भनेर मन्त्रीज्यूले भन्नुभएको थियो मन्त्रालयमा है, हाम्रो पर्यटन मन्त्रीज्यूले। अब उहाँ आएको पनि अब 1.5 महिना हुन लागिसक्यो, 1 महिना भइसक्यो। अब उहाँ आएको 1 महिना भइसक्दा पनि त्यही नै छ क्या, दिनुपर्ने कुरामा नयाँ निर्णय, अब नयाँ माग भएको भए निर्णय गर्नु पर्थ्यो होला, नयाँ माग के पनि छैन। जे एज it is सरकारले गरेको निर्णय छ, अघिल्लो पहिला भएको निर्णय छ, त्यही निर्णय अनुरूप हामीलाई जग्गा उपलब्ध गराउनुहोस्, त्यति हो हामीले भनेको। नयाँ माग के पनि छैन। अब नयाँ माग के पनि निर्णय भइसकेको छ, कहाँ दिने पनि भइसकेको छ, कति दिने पनि भइसकेको छ, कसरी दिने भन्ने कुरा पनि सबै चिज भइसकेको छ, खालि दिन मात्रै बाँकी हो। र दिनको काममा अब नाइ पनि छैन, गरेको पनि अगाडि प्रोसेस अगाडि बढाएको पनि छैन। फेरि यता ओभरअल सब चिजमा गयो भने अब सबै चिज भइसक्यो, दिन मात्रै बाँकी हो, त्यो एउटा काम मात्रै हुन बाँकी हो, त्यो काम भएकै छैन।
अब यसलाई कसरी हेर्ने के? अब छैन भनौँ भने सब निर्णय भइसकेको छ, अब भएको छैन भनौँ भने 101 दिन भइसक्यो, अहिलेसम्म एउटा त्यहाँ जानुपर्ने स्थानान्तरण हुनुपर्ने भएको छैन, यस्तो अवस्था छ।
अब हजुरहरूको यो धरनालाई चाहिँ कति निरन्तरता नै दिइराख्नुहुन्छ कि उहाँहरूले चाहिँ अब हजुरहरूको कुरा सुनिदिनु भएन भने त्यसपछि पनि के
होइन, यो अब हामीले अस्ति वडाध्यक्षज्यूले चाहिँ अध्यक्षज्यू र मान्यज्यूले उहाँ दुवैजनाले चाहिँ यसलाई चाहिँ उहाँहरूले काम गर्छु भन्नुभएको छ। केही दिनलाई चाहिँ दोस्रो हामीले दोस्रो स्टेजको गर्छौँ भनेर पत्र बुझाइसकेका छौँ यहाँ। अनि दोस्रो स्टेजको चाहिँ नगरिदिनुहोस् भन्नुभएको भएर चाहिँ हामीले अहिलेलाई नगरिदिएको हो। अब यो 110 दिनदेखि चाहिँ हामी दोस्रो चरणमा जान्छौँ, हामी यहाँ तालाबन्दी गर्छौँ, दुई ढोकामा तालाबन्दी गर्छौँ। अनि उहाँहरूले यहाँ आउने सेवाग्राहीलाई चाहिँ अहिले पनि दोस्रो चरणमा पनि हामीले यहाँ आउने सेवाग्राहीलाई कुनै पनि अप्ठ्यारो नहोस् भनेर योभन्दा 15 मिटर तल अर्को गेट छ, त्यो गेटबाट ओहोरदोहोर गर्ने वातावरण उहाँहरूलाई त्यतैबाट हुन्छ। स्टाफ सेवाग्राही सबैलाई खालि यहाँ ढोका दुईवटा ढोकामा तालचा लाउँछौँ, उहाँहरूको गाडी अब पार्किङभित्र जाँदैन, यहाँ बाहिर बस्छ, अन्य कामहरू हुन्छ। हामीले काम रोक्ने अब ठाउँमा उसमा सेकेन्डमा छैनौँ। अब थर्ड स्टेपमा आइसकेपछि चाहिँ जुन काम गर्छु भनेर आउनुभएको छ हाम्रो सदस्य सचिवज्यू अथवा परिषद सदस्यहरू, उहाँहरूले काम प्रशासनिक काम गर्न आउने होला नि त। सदस्य सचिवज्यू परिषद भनेको त प्रशासनिक काम गर्न आउने होला। पशुपतिको पूजाआजा त उहाँहरूले गर्नु भएन, दौडिँदै गएर हामी गर्छौँ। पूजाआजा रोकिँदैन पशुपतिको, उहाँहरू नभए पनि रोकिएको थिएन, उहाँहरू एक महिना खाली हुँदा पनि रोकिएको थिएन। त्यो कुरै चाहिँ कोरोना कालमा पनि रोकिएको थिएन हाम्रो पशुपतिको पूजाआजा त। हामी पशुपतिको पूजाआजा गर्ने हामी स्थानीय जिम्मेवारी मान्छे हो, हामी गर्छौँ, उहाँहरू नभए पनि फरक पर्दैन होइन, त्यो हामी आफै चल्छ। उहाँहरूको काम भनेको त प्रशासनिक काम होला नि त, यहाँ आएको चाहिँ बाधा अडचन फुकाउने काम होला नि त। बाधा अडचन फुकाउन नसक्ने मान्छेहरूले चाहिँ अब त्यो कार्यालयमा जानु नै आवश्यकता रहँदैन भनेर चाहिँ हामी उहाँहरूको कार्यालयमा तालाबन्दी गर्छौँ तेस्रोमा। अब तेस्रो अब पहिलाको जस्तो 100 दिनवाला हुँदैन, अब 10-10 दिनमा चाहिँ हाम्रो आन्दोलनको स्टेज चेन्ज हुँदै जान्छ। अब त्यसपछि पनि भएन भने चाहिँ अब माइती घरमा जानुपर्छ कि अगाडिको बाटो रोक्नुपर्छ कि, अब त्यो पनि गर्नुपर्ने देखियो कि। किनभने
जस्तै यो अब यो तालाबन्द गरे पनि हजुरहरूको कुरा सुनिदिनु भएन भने उहाँहरूले त सुन्नुहुन्न भने नि हजुरहरूले चाहिँ बरु अप्सनमा चाहिँ सिधै अहिलेको वर्तमान त्यो सरकार छ नि उहाँसँग चाहिँ केही माग गर्नुहुन्छ?
यस्तो छ क्या, एक्सेस सबभन्दा समस्या अहिलेको समस्या के छ भने एक्सेस अहिलेको सरकारमा, किनभने हुन त अब एकदम लोकप्रिय सरकार हो, हामीले पनि भोट दिएको, हामी सबैजनाले पनि मानेको सरकार हो, हामीले पनि धेरै एक्सपेक्ट गरेको सरकार हो, अहिले पनि गर्दैछौँ, अहिले पनि गरिरहेको छौँ, त्यही भएर त शान्तिपूर्ण धरनामा छौँ नि। तर एक्सेस हुँदो रहेछ के, मन्त्रालयसम्म पुग्ने एक्सेस हुँदैन रहेछ सर्वसाधारणसँग। मैले चाहेर सिंहदरबारभित्र छिर्न सक्दिनँ रहेछु के, होइन। सिंहदरबारभित्र छिर्न चाहिँ कहिले मान्यज्यूलाई भन्नुपर्छ, लौ न एउटा चाहिँ ऊ चाहिँ गरिदिनुहोस्, एउटा पास बनाइदिनुहोस् भन्नुपर्ने रहेछ। अब त्यो एक्सेस सजिलो रहेनछ क्या हामीलाई सर्वसाधारणलाई त्यहाँसम्म जानलाई। अब उहाँहरू चाहिँ यहाँ नआउनु हुँदो रहेछ क्या, फेरि उहाँहरू यहाँ नआइदिने, हामी त्यहाँ जाने एक्सेस छैन क्या। त्यो ग्याप त रहिरहने भयो नि त, त्यो ग्याप त रहिरहने भयो। हिजो अस्ति चाहिँ के भने कसै कसैलाई कोही चिनेको मान्छेलाई टोल छिमेक समाजमा भएको मान्छेलाई भनसुन गरेर चाहिँ त्यहाँसम्म गएर एउटा मिटिङ बस्न सकिन्छ कि भन्ने अवस्था हुन्थ्यो, तर अहिले नहुँदो रहेछ। अब मैले हजुरलाई भनिसकेँ त, प्रधानमन्त्री बालेनज्यूको कार्यालयमा दुईवटा निवेदन पठाइसक्यौँ है, दुईवटा निवेदन दर्ता गरेको हामीसँग छ, दुईवटा निवेदन दर्ता गरिसक्यौँ। अब तेस्रो निवेदन दर्ता गर्नको लागि मान्यज्यूले पठाउनु भएको पत्र कुरेर बसिरहेको छ। त्यो पत्रको त्यो मान्यज्यूलाई पत्र पाउनु भइसकेपछि हामी फेरि यो वडा कार्यालयले बनाइदिएको यो चाहिँ प्रतिवेदनसहित हामी उहाँ गएर दिन्छौँ। अब उहाँको फेसबुक हेलो सरकार, हेलो सरकार,
जस्तै दुईवटा पत्र पठाउनु भएको छ नि हजुरले, जस्तै दुईवटा पत्र पठाउनु भएको छ त्यहाँबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आइरहेको छ?
हजुर के पनि छैन। पहिलो पत्र आइसकेपछि एउटा मिटिङ पिएम अफिसमा भयो, सचिव उहाँको के भन्छ त्यो सचिव स्तरीय नै त होला, त्यसलाई के भन्ने अब त्यो स्वकीय सचिव स्तरीय जुन लोकसेवा आयोगवाला होइन, उहाँहरूको त्यो स्वकीय सचिव हुन्छ नि, उहाँको स्वकीय सचिव स्तरीय एउटा वार्ता भयो। त्यो वार्ताले के भनेको थियो भने तपाईँहरूलाई दिनको लागि कानुनी अडचन के छ, हामी कानुनी विभागसँग बसेर फेरि मिटिङ गर्छौँ अनि तपाईँहरूलाई जानकारी गराउँछौँ भन्नुभयो। अनि उहाँलाई हामीले सिधा के भन्यो भने उहाँहरूलाई पनि हामीसँग राख्नुहोस् न, उहाँहरूलाई हामीसँग भएको कन्फ्युजन उहाँहरूले क्लियर गरिदिनुहुन्छ, उहाँहरूलाई थाहा नभएको कुरा उहाँहरूलाई कन्फ्युजन भएको कुरा हामी क्लियर गर्छौँ। हामी त पीडित हौँ नि त, 10 वर्षदेखि यसलाई लिएर दौडिरहेको छौँ। हामी त पशुपति विकास कोषको ऐन घन्टा पारिसक्यौँ यससँग दौडिँदा दौडिँदा। भनिसकेपछि यहाँ कति चिजहरू उहाँहरूलाई थाहा हुँदैन, कति चिज हामीलाई थाहा हुँदैन, हामीलाई थाहा नभएको चिज उहाँले भनिदिनुहुन्छ, उहाँलाई थाहा नभएको चिज हामीले अनि बल्ल निष्कर्ष निस्किन्छ। त्यो हिसाबमा जाउँ न भने उहाँलाई रिक्वेस्ट गरौँ। त्यो रिक्वेस्ट गरिसकेपछि अर्को हप्ता गरिने मिटिङ भनेको भएन। त्यसपछि फेरि एक महिनापछि एउटा मिटिङ भयो, फेरि त्यो मिटिङमा उहाँ कानुनको सल्लाहकार मान्छे हुनुहुन्न थियो, उहाँहरूलाई हामीले भएभरको डकुमेन्टहरू फेरि फाइल गरेर तपाईँको कस्तो भने त्यो बुझ्नलाई अझ सजिलो होस् भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो त्यो के अरे पावर पोइन्ट प्रेजेन्टेसन बनाएर प्रिन्ट गरेर दियौँ। ल बुझ्नुहोस् है, यो सरल हुन्छ बुझ्नलाई हजुरहरूलाई। अनि यसमा केही कन्फ्युजन छ भने बोलाउनुहोस्, कुनै पनि बेलामा हामी उपस्थित हुन्छौँ भनेर उहाँहरूलाई त्यो पनि दिइसक्यौँ। अब कि यो डकुमेन्ट फेक हो भनेर भन्नु पर्यो, डकुमेन्ट फेक हो भने त तुरुन्तै पुलिस प्रशासनसम्म हामीले समाएर लानु पर्यो नि त। राज्य विरुद्ध फेक डकुमेन्ट राखेर हामीले चाहिँ आन्दोलन गरिरहेछौँ भने त हामीभन्दा अपराधी त कोही पनि छैन होला नि त, हो कि भन्नुहोस्। राज्य विरुद्ध फेक डकुमेन्ट देखाएर आन्दोलन गरिरहेको छौँ भने त हामीभन्दा चाहिँ तल्लो स्तरको मान्छे र हामीभन्दा निच त कोही छैन होला, हामीले समातेर लगेर कडाभन्दा कडा कारवाही दिनु पर्यो। होइन, डकुमेन्ट सही छ भने त डकुमेन्ट अनुसारको काम कारवाही त अगाडि बढाउनु पर्ला नि त राज्यले। यही प्रश्न चाहिँ फेरि पनि राज्यलाई दोहोऱ्याएर र स्पेसल्ली पर्यटन मन्त्रालय गणेशजी उहाँलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, न्याय कहिले दिनुहुन्छ? तपाईँले अन्याय गर्नको लागि तपाईँले 5 मिनट समय लिनुभयो, जबकि स्थानीय बासिन्दासँग सम्बन्धित व्यक्तिसँग बसेर डिस्कसन गर्नु पर्थ्यो होला नि त। यो सरकार त जनताको सरकार भनेर आएको सरकारले सम्बन्धित व्यक्तिसँग बसेर 5 मिनट के हो, के हो, के हो, कस्तो तपाईँहरूको या के के समस्या हो भनेर भन्नुभएको भए हुन्थ्यो होला। होइन ल, उहाँले हामीलाई भेट्न चाहनु भएन, कम्तीमा पनि 15-16 दिन अगाडि उहाँको कार्यालयमा दर्ता भएको चिठी उहाँले पढ्नु पर्दैन, निवेदन, स्थानीयको निवेदन उहाँको कार्यालयमा दर्ता भएको 15 दिनपछि भत्किएको छ भनेपछि धेरै ग्याप भयो क्या। त्यो हिजोको र आजकोमा फरक नपाउने हो त हामीले जनताले। हिजो र आजको, हिजोको पढे लेखेका छैनन्, जानेका छैनन्, बुझेका छैनन्, गैर कानुनी काम भयो, काम ढिलासुस्ती भयो भनेर अहिले नयाँ छानेको होला नि त। अब नयाँ छानेकोले पनि दिएको 15 दिन अगाडि डकुमेन्ट दिएको छ, हामी अन्यायमा परेका छौँ, हामीलाई चाहिँ बोलाएर पशुपति विकास कोषको लागि चाहिँ बोलाएर वार्तामा राख्नुहोस् भनेर हामीले उहाँलाई निवेदन दिएका छौँ। निवेदन दिएको 15-20 दिनपछि आएर भत्काएको छ, अनि हामीलाई थाहा भएन, हामीले त गलत सूचना पायौँ, यो सूचना हामीलाई यो डकुमेन्टको बारेमा थाहा भएन, यो निर्णयको बारेमा थाहा भएन भनेर पन्छिन पाउने। ल पन्छिनु भयो, गल्ती भयो, ठिक छ, नयाँ आउनु भएको छ, जोस जागर छ, गल्ती भयो पनि सुधार्नु त पर्छ होला नि त गल्ती। उहाँको गरेको गल्तीले हामीले 3 महिनादेखि भोग्दैछौँ, घर भाडा तिर्नु परेको अवस्था छ। हिजो अस्ति त्यही घरबाट भाडा आइरहेको थियो केही न केही। हिजो मेरो घर अगाडिको पसलबाट मैले कमाएर खाइरहेको थिएँ, मेरो आर्थिक स्रोत सबै खोसियो, उहाँको गल्तीले मेरो आर्थिक स्रोत खसियो, मेरो घर खोसियो, अनि मै नै आएर बाटोमा बस्नुपर्ने अवस्था आएको छ। त्यही भएर चाहिँ यसलाई एकदम अन्यायपूर्ण अवस्था छ। सम्पूर्ण मिडियाको साथीहरूले, सम्पूर्ण जसले यो हेर्नुहुन्छ, यसले चाहिँ सरकारलाई चाहिँ नैतिक दबाब सिर्जना हुने गरेर चाहिँ।
36 सालदेखि आएर यहाँ बस्यौँ। अनि सौभाग्य विक्रम शाहसँग जग्गा किनेर बस्यौँ। अनि हामी बसेर नक्सा पास गऱ्यौँ, राज्यलाई कर तिर्यौँ, सबै गऱ्यौँ। हामी सुकुम्बासी होइन। पशुपति विकास कोषले साह्रै अन्याय गर्यो, हामीलाई धेरैचोटि झुलाएर धेरै दुःख दियो। बुढाबुढी मान्छे कहाँ जाने, आपद परेको छ हजुर। साह्रै विकास कोषले हरेक सचिवहरू आए, यसले गर्छु भने त्यो गए, टन्नन आए टन्नन गए, थापा आए ऊ थापा पनि गए, सबैजनाले हामी गर्छु भनेर झुकाउँदै अहिलेका सचिवले पनि त्यही हो कि केही ठेगान भएन, हामीलाई विश्वास लागेन, धेरै दुःख दिए, अन्याय पर्यो। बालबच्चाहरू सबै कतिपयले धेरै दुःख पाएका छन्, कोही पाल टाँगेर बसेका छन्, कोही भाडा आफ्नो क्षमता हुने भाडा तिरेर बसेका छन्। चिलबिल जम्मा हाम्रो करिब 80-85 धुरी छ त्यहाँ, यतापट्टि तिलगङ्गापट्टि 38 धुरी, उतापट्टि गरेर 85-80 धुरी छन्। साह्रै दुःख दिएको छ। अब केटाकेटी बालबच्चा बर्खाको टाइम आएर निर्लय वडा सोडालाई कसैलाई थाहा नपाए, महानगरपालिका आएको नि होइन, वडा गएको पनि होइन, यिनीहरू एकलौटी आफैले निर्णय गरेर पशुपति विकास कोषले घर भड्काइदियो। अब सरकारले निर्णय भएको कुरा माथि सरकारहरूले पनि ऊ गरेर अब हाम्रो अहिले ज्यानजीको पालाको सरकारले राम्रो गर्छ, गरिब गुर्जालाई हेर्छ, गर्छ भन्दा अब त्यो पनि सरकारको पनि सुनाइ भएन। अनि हामी आपतमा यहाँ बसेको आज 101 दिन भयो। अब यस्तो आपतले यहाँ चिसोमा बुढाबुढी यस्ता खुट्टा लट्ठी टेकेर हरेक घर आएर बसेका छौँ। गर्दिन पनि भन्दैन, कार्यान्वयन पनि गर्दैन। हामीलाई यति आपत परेको छ।
हामी यहाँ तिलगङ्गाको बासिन्दा, घर भत्काइदियो। अहिले अब पाल टाँगेर बाटातिर बसिरहेछौँ। कोही कोही घर यसो कोठा खोजेर बच्चाहरूको अब जागिर छैन, केही छैन, त्यहीँ व्यापार गरेर खाएको हो। बिजोग बनाइदियो हामीलाई सरकारले। अब भने मान्दैन, अब दिँदैन। कति वर्ष भइसक्यो, हामी त्यो पानी चुहेर घर बनाउन पनि रोकिदियो, केही गर्न पनि नपाउने। अनिखेरि अब त्यो बच्चा बुच्चीलाई अहिले पानी चुहाएर पाल हालेर नि राखेको थियो कोही बेला हामीले, त्यति गरेर पनि दुःख त टरेको थियो नि, त्यो पनि उठाइदियो। अब भने मान्दैन दिँदैन, 3 महिना भइसक्यो यहाँ बसिरह। त्यो जग्गा जुन उनीहरूले बोलेको कुरा पुरा गरे हुन्छ, हामीलाई केही चाहिएन, हामीले बढी माग पनि छैन हाम्रो। उनीहरूले गरेको कार्यान्वयन पारित गरिदियो, सिद्धियो, अरू केही पनि चाहिएन।